यो कुनै स्विजरल्यान्ड होइन, यो कुनै अमेरिका होइन, यो हो हाम्रो दार्जिलिङ, पहाडकी रानी दार्जिलिङ। नमस्ते मेरो प्यारो प्यारो साथीहरू, मेरो आफन्तहरू। आज म मेरो फ्यामिलीसँग दार्जिलिङ घुम्न गएको थिएँ बेलुकीको समयमा। अनि चौरस्तामा गएर चौरस्ताको सुन्दर दृश्यहरू हामीले हेरेर जब म चौरस्ताबाट ओह्रालो झरेँ अनि झर्दाखेरि मलाई भिडियो बनाउन मन लाग्यो। अनि त्यहाँको दृश्यहरू हेर्दै मैले यो भिडियो बनाउँदै गएँ। यति सुन्दर छ, कसरी वर्णन गर्नु कुनै शब्द नै छैन। विशेष गरी हाम्रा परदेशमा जो पनि कार्यरत है काम गरिराख्नुभएका हाम्रा दाजुभाइ दिदीबहिनी आमा बाबा जति पनि हुनुहुन्छ, उहाँहरूले यो भिडियो हेर्दाखेरि उहाँहरूलाई आफ्नो दार्जिलिङको पक्कै पनि याद आउँछ होला। किनभने जब पनि परदेशमा गएर आफू परदेशी जीवन बिताउँछौँ त्यस समयमा आफ्नो जन्मभूमि, आफ्नो गाउँठाउँ धेरै याद आउँछ। मैले पनि एक्सपिरियन्स गरेको चिज हो। हुन त सबैको सोच विचार मिल्दैन, आफ्नो आफ्नो सोच हुन्छ, फरक फरक मान्छेको फरक फरक सोच हुन्छ। र पनि मैले सोचेको अनुसार मेरो फिलिङ तपाईँहरूलाई बताएको, जब पनि हामी आफ्नो ठाउँ छोडेर परदेश जान्छौँ त्यति बेला कसैको भिडियो यसरी देख्दाखेरि धेरै आफ्नो गाउँठाउँको याद आउँछ। अनि आज हजुरहरूलाई मैले यो सुन्दर दृश्य देखाउँदै ओह्रालो लाँदैछु अनि केही पुरानो पुरानो जानकारीहरू पनि छोटो छोटोमा दिँदै जान्छु, हेर्दै जानुहोस् है। धेरै सुन्दर बनिएको छ अहिले हाम्रो चौरस्ता दार्जिलिङ वरिपरि धेरै सुन्दर सुन्दर ठाउँहरू बनिँदैछ है, बिस्तारै प्रोग्रेस गर्दै जाँदैछ। अब यो बाटो हामी हिँडिराखेका छौँ, यो बाटो धेरैलाई थाहा नहुन सक्छ यसको नाम के हो भनेर, किनभने हामीले त्यो चिजहरू कहिले पनि जान्न चाहँदैनौँ जो चाहिँ इतिहाससँग जोडिएको हुन्छ है। अब यो ठाउँलाई भन्छ नेहरू रोड, जसले चाहिँ हाम्रो क्यापिटल हलदेखि हाम्रो माथि चौरस्तालाई जोड्छ। नेहरू रोड दार्जिलिङको एउटा प्रमुख व्यापारिक सडक हो र चौरस्तासँग यसले जोडेको छ। यसको पुरानो व्यावसायिक पहिचान चाहिँ कमर्सियल रोसँग सम्बन्धित थिएछ। स्वतन्त्रतापछि यसको नाम हाम्रो भारतको प्रथम प्रधानमन्त्री जवाहरलाल नेहरूको सम्मानमा चाहिँ यो बाटोलाई चाहिँ नेहरू रोड भनेर चाहिँ नाम राखिएको भन्ने चाहिँ एउटा स्थानीय अनि पर्यटक स्रोतहरूमा हामी उल्लेखहरू पाउने गर्छौँ। अब यसरी ओह्रालो खिच्दै जाँदाखेरि यहाँनिर तपाईँहरूले देखिरहेको मेरो सालोको छोरी हो, मेरो बधाइनी है। अनि हामी सबै फ्यामिलीहरू चाहिँ यसरी घुम्दै घुम्दै जाँदाखेरि सबै ओह्रालो जब हामी तल पुग्यौँ त्यहाँ मैले दास स्टुडियो देखेँ। त्यहाँ तपाईँहरूले देखिराख्नु भएको छ बोर्ड पनि है। यो दास स्टुडियोको छोटोमा इतिहास भन्नुपर्दा चाहिँ हाम्रो ठाकुरदास प्रधानज्यूले चाहिँ 1927मा दास स्टुडियोको स्थापना गरिएको थिएछ। सुरुमा चाहिँ दास स्टुडियो माउन्ट प्लेजेन्ट रोडमा थिएछ र 1950मा चाहिँ यो अहिलेको जो तपाईँले देखिरहेको छ यो ठाउँ नेहरू रोडमा सारिएको थिएछ। दार्जिलिङ हिमालय र विशेष गरी कञ्चनजङ्घाको पुरानो फोटोहरूलाई सुरक्षित राखेकोले दास स्टुडियो आफैमा पनि दार्जिलिङको दृश्य इतिहासको एउटा महत्त्वपूर्ण भण्डार बनेको छ। अनि त्यहाँ तपाईँहरूले देख्नुहुँदैछ, तपाईँहरूले देखिरहेको होला यहाँनिर ग्ल्यानेरिस भनेर है। अब यो ग्ल्यानेरिसको पनि छोटोमा भन्नुपर्दा चाहिँ कसरी भन्नुपर्छ भन्दा ग्ल्यानेरिसको इतिहास ब्रिटिस राजासँग जोडिएको छ। अनि यसको सुरुवाती नाम भिडो थियो अरे, कसैले भाडो पनि भन्छ है, कसैले भिडो पनि भन्छ। यसको स्थापना मिति सम्बन्धमा अब स्रोतहरूमा धेरै फरक फरक विवरण गरिएको रहेछ। कतिपयले 1850, कतिपयले 1885 र कतिपयले 1935 भनेर उल्लेख गरेको रहेछ। तर निश्चित रूपमा पुरानो ब्रिटिसकालीन जो बेकरी परम्पराबाट चाहिँ विकसित भएको दार्जिलिङको ऐतिहासिक प्रतिष्ठान चाहिँ हाम्रो यो ग्लेनेरिस रहेछ। ग्लेनेरिसबाट अलिकति तल झरेपछि फेरि आउँछ ऐतिहासिक ठाउँ केभेन्टर्स। केभेन्टर्स चाहिँ सन् 1911मा स्विडिस डेयरी उद्यमी एडवर्ड केभेन्टर्सले दार्जिलिङमा स्थापना गरेको प्रतिष्ठान रहेछ। सुरुमा यसको सम्बन्ध दुध तथा डेयरी उत्पादनसँग थिएछ, तर दार्जिलिङको शाखा क्रमश इङ्ग्लिस ब्रेकफास्ट, दार्जिलिङ टी र स्थानीय खाद्य परम्पराको लागि चाहिँ प्रसिद्ध भएको रहेछ। 1970को दशकमा झा परिवारले यसलाई सम्हालेपछि यसको पुरानो पहिचान निरन्तर रहेको रहेछ। तपाईँहरूले त्यहाँ देख्नुभयो है, यति सुन्दर माहौल छ, हेर्नुहोस् कति प्यारो देखेको छ हाम्रो। जहाँबाट चाहिँ क्लब स्ट्यान्डबाट जब हामी उकालो हेर्छौँ यति प्यारो प्यारो दृश्यहरू देख्छ। अनि यो पुरानो दृश्यहरूलाई हामीले पल्टाएर हेऱ्यौँ भने इतिहास पनि त्यति नै प्यारो छ। त्यहाँ अघि मैले तपाईँहरूलाई देखाएँ एउटा ऐतिहासिक ठाउँ प्लान्टर्स हस्पिटल भन्छौँ है। यो प्लान्टर्स कसरी नाम बस्यो भन्दाखेरि चाहिँ यो चाहिँ हाम्रो दार्जिलिङ चिया बगानको ब्रिटिस प्लान्टरहरूसँग जोडिएको छ, उहाँको परिवारहरूसँग है। 1881मा दार्जिलिङ, टेराई र डुवर्सको प्लान्टर्सको लागि चाहिँ अस्पताल बनाइएको थिएछ। अब तपाईँहरूलाई मैले देखाइहालेँ। अब म फेरि आएँ हाम्रो अति नै मसहुर ठाउँ जसलाई हामी सबैले भन्छौँ क्यापिटल हल, अनि कतिले भन्छ क्लक टावर भनेर। अब यसको इतिहास धेरै लामो छ, कुनै दिन हजुरहरूलाई म यसको मात्र एउटा इतिहास अवश्य सुनाउने छु। तर आज मैले यो छोटोमा भन्नुपर्दाखेरि चाहिँ क्यापिटल हल भएको यो ठाउँको इतिहास धेरै पुरानो छ। त्यहाँको जो टाउन हलको इतिहास 1850सम्म पुग्छ। हालको भव्य नागरिक भवनको फाउन्डेसन स्टोन 27 अक्टोबर 1917मा लर्ड रोनाल्ड सेले राखेका थिएछ। अनि भवन चाहिँ 27 मे 1921मा उद्घाटन भएको थिएछ। यसमा कुचबिहारको महाराजाको पनि धेरै ठुलो हात रहेछ, जसले आर्थिक सहयोग दिनुभएको थिएछ। अनि यसको अगाडिको क्लक टावर दार्जिलिङको ब्रिटिसकालीन सहरी पहिचानको चाहिँ महत्त्वपूर्ण प्रतीक पनि हो। पुरानो समयमा यसैले नै हाम्रो दार्जिलिङ पहाडको हाम्रो पुर्खाहरूलाई समय बताउने गर्थ्यो। अनि त्यहाँबाट म सिधा तल झरेँ हाम्रो बिग बजारमा। अब बिग बजार भएको ठाउँ पहिला के थियो भन्दाखेरि रिङ हल भनेर यही ठाउँमा हाम्रो बाजे बोजूहरूले, हाम्रो आमा बाबाहरूले धेरै पुरानो मुभीहरू हेरेको ठाउँ हो। यहाँ एउटा महत्त्वपूर्ण भिन्नता छ, त्यो के भन्दाखेरि आजको रिङ मल, जसलाई अब अहिले हामी बिग बजार पनि भन्छौँ, र पुरानो रिङ थिएटर एउटै ऐतिहासिक भवन हो भनेर चाहिँ भन्न मिल्दैन। पुरानो रिङ थिएटर 1900मा बनेको थिएछ। सुरुमा यो स्केटिङ र रिङ अनि मनोरञ्जनसँग सम्बन्धित संरचना बनाएको थिएछ र 1916मा थिएटर प्लेस अफ भेराइटिजको रूपमा रूपान्तर गरिएको विवरण हामी पाउँछौँ। पछि रिङ सिनेमा दार्जिलिङको प्रमुख सिनेमा हल बन्यो। आभारी परिवारले यसलाई 20औं शताब्दीको सुरुदेखि स्वामित्वमा राखेको थिएछ। तर अब अहिले धेरै कुराहरू भिन्नता भएको छ र पनि मैले पुरानो इतिहासहरू अलिअलि तपाईँहरूलाई जानकारी दिने कोसिस गरेँ। अनि त्यहाँबाट हामी फेरि हाम्रो नानीहरूको एउटा इच्छा पुरा गर्न डोमिनोज पिज्जामा गयौँ। किनभने अब अहिले नानीहरूको इच्छा, नानीहरूको जो चोइस छ त्यो पुरानो समयभन्दा धेरै डिफ्रेन्ट छ। किनभने धेरै कुराहरू अब बदलेर गइसक्यो है। त्यसले गर्दा पनि अब धेरै कुराहरू अब अहिले हामीसँग मेल खाँदैन। नानीहरूले जो चाहन्छ त्यो पुरानो समयसँग पटक्क मेल खाँदैन। अनि हामीले हाम्रो नानीहरूको लागि यहाँ पिज्जा अर्डर गरेको थियौँ। तपाईँहरू त्यहाँ गयो भने यो पिज्जा अर्डर गर्नु सक्नुहुन्छ। धेरै राम्रो टेस्टी थियो अनि हामीले त्यहाँ सबैले इन्जोय गऱ्यौँ। अनि यहाँ जति पनि तपाईँहरूले देखिराख्नु भएको छ, यहाँ जो एकजना केटा व्यक्ति देखिराख्नु भएको छ उहाँ चाहिँ मेरो साडुभाइ हो, मेरो सालीको हस्बेन्ड। अनि जो ब्ल्याक लगाएर एकजना उतापट्टि बस्नुभएको छ उहाँ चाहिँ मेरो साली, अनि यतापट्टि बस्ने चाहिँ मेरो वाइफ हो। मेरो वाइफले हमेसा मलाई हरेक चिजमा साथ सपोर्ट दिनुहुन्छ अनि कुनै भिडियोमा केही कमी भएको छ भने मलाई गाइड गर्छ। त्यसले गर्दा पनि मलाई यस्तो सुन्दर सुन्दर भिडियो बनाउनुमा एउटा प्रोत्साहन दिने अनि मेरो रिडको हड्डी नै मेरो वाइफ हो। मलाई हरेक जग्गा सपोर्ट गर्नुहुन्छ, कमी बेसी भन्नुहुन्छ है, जहाँ जाँदा पनि मेरो भिडियो रेकर्ड गर्नुहुन्छ। त्यसले गर्दा पनि मलाई मेरो वाइफले धेरै साथ सपोर्ट दिएको छ। यो भिडियोमा त्यही भन्न चाहन्छु, मेरो वाइफलाई पनि धेरै धेरै धन्यवाद अनि धेरै धेरै माया। अनि यहाँ हामीले पिज्जा यसरी इन्जोय गऱ्यौँ। सानो सानो नानीहरू हेरिहाल्नुहोस् है, यहाँ कति खुसी छन्। अब हाम्रो पुर्खाहरूले यही ठाउँमा बसेर पुरानो समयमा गिलो रोटी खायो होला, सुक्खा रोटी खायो होला, तर समय बदलेर गयो। आज यही ठाउँमा हाम्रो नानीहरूले यसरी पिज्जा, बर्गर, KFC खाइरहेको छ। र पनि अब नानीहरूको इच्छा हो, हाम्रो बाबा आमाको कर्तव्य हो, उहाँको इच्छा पुरा गर्नुपर्छ हामीले है। अनि हामीले यहाँ यसरी सबैले, मैले पनि पिज्जा खाएँ अनि हाम्रो सबै फ्यामिलीले यो पिज्जा इन्जोय गरेर फेरि त्यसको बादमा हामी यहाँबाट बाहिर निक्ल्यौँ। बाहिर निक्लेर जब हामी जाँदै थियौँ, त्यो गएको बाटो पनि म तपाईँहरूलाई देखाउँछु है। यहाँभित्र हामीले यो पिज्जा अर्डर गर्दाखेरि अघि स्टुडेन्टहरू देख्नुभयो, सबै सानो सानो नानीहरू थियो। अनि उहाँ नानीहरूले पनि यो पिज्जा नै यहाँ धेरै इन्जोय गरेर चाहिँ यहाँबाट गयो है। त्यहीबाट थाहा लाग्छ अब अहिलेको नानीहरू अनि पुरानो समयको नानीहरूमा के डिफ्रेन्ट छ भनेर। त्यसले गर्दा त्यही देखाउनु खोजेको। त्यसको बादमा हामी यहाँबाट ओह्रालो झऱ्यौँ। म चाहिँ के भन्न चाहन्छु भन्दाखेरि हामी कति भाग्यमानी छौँ। अहिले पनि कुनै देशहरू यस्तो छ जहाँ 6 बजेपछि 7 बजेपछि एक्लै हिँड्नु सक्दैन, त्यति डरलाग्दो माहौल हुन्छ। मैले खुदै झेलेको कुरा हजुरहरूलाई बताएको। तर हाम्रो दार्जिलिङमा हेर्नुहोस् त, तपाईँ रातिको 1 बजी पनि तपाईँ एक्लै हिँड्नुभयो भने तपाईँलाई कसैले छुँदैन। त्यति हामी आजाद छौँ, त्यति हामी फ्री छौँ। त्यसले गर्दा पनि हामी दार्जिलिङमा जन्म लियौँ, कालिम्पोङमा जन्म लियौँ, सिक्किममा जन्म लिने हामी जति पनि छौँ, हामी धेरै भाग्यमानी छौँ। जो पनि परदेशमा बस्नुहुन्छ उहाँहरूलाई थाहा छ, कतिवटा देश यस्तो छ जहाँ बेलुका हिँड्न सक्दैन। त्यसको बादमा हामी सिधा तल झरेर यो देखिरहेको तपाईँहरूले गोलघरको छेउको दृश्य हो। अनि यहाँनिर बेलुका एकदमै मिठो टेस्टी स्ट्रिट फुड लाग्ने गर्छ, तपाईँहरूले पनि इन्जोय गरेको होला। अब पिज्जा खानुको बादमा फेरि हाम्रो नानीहरूले भने हामी स्ट्रिट फुड पनि खाने, त्यसले गर्दा हामी त्यहाँ स्ट्रिट फुडमा गयौँ। अनि मैले त्यो गोलघरको यतापट्टिबाट यो खिचेको दृश्य हो, जहाँनिर अहिले माछा दोकानहरू छ। माछा दोकानको ठिक यतापट्टिको दृश्य हो यो। यहाँनिर एकदमै टेस्टी, अनि जो मलमा महँगो महँगो टेस्टी टेस्टी हामीले जो फुडहरू इन्जोय गर्छौँ त्योभन्दा पनि टेस्टी या स्ट्रिट फुड, अनि धेरै सस्तो। अनि यहाँ जो भाइहरू यहाँ बहिनीहरू जो पनि हुनुहुन्छ उहाँहरूले यस्तो दामी बनाउनु हुँदो रहेछ। हामीले यहाँनिर घरमा पनि लग्यौँ, यहाँ पनि खायौँ है। तपाईँहरूले त्यो दृश्य पनि त्यो देखिराख्नु भएको छ। यस्तो माहौल भयो आज, तपाईँहरूलाई इतिहास पनि बताउनु पाएँ है, फ्यामिलीहरूसँग घुम्न पनि पाएँ, धेरै कुराहरू यहाँनिर मिक्सअप भएर एकदमै मजा आयो यहाँनिर। अनि यहाँ भाइले एकदमै राम्रो त्यो जति पनि चाउमिनहरू छ है, अनि एग है, अम्लेटहरू छ, एकदम दामी बनाउनु हुँदो रहेछ। अनि भाइकोमा मैले यहाँ भिडियो पनि गरेँ। भिडियो बनाउनुभन्दा पहिला चाहिँ मैले भाइलाई सोधेँ, अनि त्यहाँनिर भाइले अनुमति दिएपछि चाहिँ मैले भिडियो बनाएको हो। यहाँनिर तपाईँले फालेदेखि लिएर चिकन फ्राई हेर्नुहोस् कस्तो मजाले फ्राई भइरहेछ, हेर्नु न कति क्रन्ची क्रन्ची। अनि मलाई एकदम सस्तो पनि लाग्यो क्या यहाँनिर। अनि हामीले घरमा गएर पनि कुरा गऱ्यौँ है, यति टेस्टी तर एकदम सस्तो। अनि जो क्वान्टिटी छ त्यो पनि एकदम ज्यादा दिँदो रहेछ यहाँ। जो कुरा देख्छ त्यही कुरा भन्नुपर्छ होइन। अनि यहाँ भाइहरूसँग गफ गर्दै हामीले चाहिँ यहाँनिर चिकन लेग अनि चिकन विङ्सहरू इन्जोय गऱ्यौँ। अनि हामीले घरमा पनि लगेर गयौँ। यस्तो थियो साथीहरू आजको हाम्रो दार्जिलिङको बेलुकाको सुनौलो भ्रमण है। तपाईँहरूलाई कस्तो के लाग्यो? सबैजनाको अब आफ्नो आफ्नो चोइस हुन्छ, कतिजना मनपर्छ कतिजनालाई मन पर्दैन। र पनि हजुरहरूलाई यो भिडियो मेरो मन पर्यो भने है, टाढोबाट हेर्नुहुँदैछ भने, आफ्नो ठाउँलाई मिस गर्दै हुनुहुन्छ भने तपाईँहरूले मिठो मिठो कमेन्ट गर्नुहोला। अनि कहाँबाट हेर्दै हुनुहुन्छ भिडियो त्यो पनि कमेन्ट गर्नुहोला। अनि भिडियो मन पर्यो भने आफ्नो साथीभाइहरूसँग पनि सेयर गर्नुहोला। यसरी नै म आफ्नो दार्जिलिङ इतिहासको हरेक दिन केही न केही खोजिराखेको हुन्छु, केही पाउँछु कि भनेर हरेक दिन केही सोचिराखेको हुन्छु आफ्नो ठाउँको बारेमा। आज मैले हजुरहरूलाई यो सुन्दर बेलुकाको दार्जिलिङको माहौल देखाउँदै छोटो छोटो इतिहास जानकारी पनि दिने कोसिस गरेँ। आशा गर्छु हजुरहरूलाई राम्रो लाग्यो होला। आउँदो दिनहरूमा यसरी नै अरू अरू ठाउँको पनि इतिहासहरू लिएर आउने गर्छु। सबैजनालाई धेरै धेरै धन्यवाद।